एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. धेरै दिनपछि फेरि पनि म भिडियोमा आइसकेको छु। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। कहाँ जान लागेको छौँ भने आज चाहिँ छोराको बर्थडे। सो अनि हामी चाहिँ जानको लागि जाँदैछौँ बासे चौरी, अनि सबैजना भेट हुनेछौँ उता। अनि अहिले चाहिँ नाना र म के भन्छ बासे चौरी जाँदैछौँ। अनि मेरो प्रिन्सेस पनि यहाँ रेडी भइसकेको छ, आउनुको लागि आतुर आतुर भइसकेको छ। यहाँ आउनु। ये हेलो गरिदिनु त, हेलो। ए यस्तो छ अनि छोरी मान्छेको चाहिँ सानैदेखि नक्कल के साथीहरू। हेलो युट्युब फ्यामिली भन हेरी, हेलो युट्युब फ्यामिली, सबैजनाले माया सपोर्ट गरिदिनु हास् भन्नु, हाँस भन्नु त, हाँस न लानु अरे। सो साथीहरू अनि त्यहीँ गएर भेट्नुपर्ने हुन्छ सबैजना। ल अहिले चाहिँ दिदीसँग म भेट्छु अनि उता भेटौँ सबैजना भएर है। हामी चाहिँ बासे चौरी आइसक्यौँ साथीहरू, भर्खर आइपुगेको। अनि यहाँनिर छ हाम्रा ग्रुपहरू। आमै हेलो गरिदिनु न, हेलो गर्नु त। बहिनी सानो यता हेर त बहिनी, बासे चौरी नाना उता नाना ऊ यहाँ बहिनीहरू छ यहाँनिर। यो बर्थडे बोय यहाँ छ फेरि, बर्थडे बोय त निच्चाबाट हाँसेको के रुख
त्यसको अनुहारै घाममा हुन्छ हौ, यस्तै हुन्छ हौ त्यसको घाममा अनुहार।
परेर परेर बसिरहेछ। अनि हाम्रा नाना चाहिँ उसको ब्याङ्क छुट्यो अरे तल, अनि गएको छन्। अनि हामी चाहिँ अनि यहाँनिर यो के अरे
चामलिङ होटेल।
चामलिङ सेकुवा घर रहेछ साथीहरू यहाँ। सो हामी चाहिँ यहाँ फर्स्ट टाइम आएको, कस्तो गर्छ त यहाँनिर हेरौँ ल, कस्तो बनाउँछ खानेकुराहरू। के भयो अरे नाना? हेलो हेलो, यति राम्री राम्री भएर जिरो फिगर बनाएर। ल हाम्रो चाहिँ यहाँनिर कार्यक्रम हुँदैछ। केक वाउ देखा त यता, ह्याप्पी बर्थडे छोरा। ब्ल्याक पो छ त काली।
ब्ल्याक।
ओ वा कस्तो राम्रो रहेछ ल केक साथीहरू।
वा अरे तेरो छोरीले।
वा भन एडी, एडी वा भन्देऊ न।
किन ताङखेङ लेख्नु छोरा होइन?
अँ लु
दुइटैमा एउटामा झोस् र अर्कोमा पनि झोस् ल, बिचमा दुइटै झोस् न ताङखेङ।
दुइटै दुइटै छोरा।
हो त्यसरी बिचमा बाल्नु पर्ने त्यो।
चौधरी छिटो है। अघि त्यसमा मैले बेस्ट नाम पो त मैले राखिदिएको नि।
सब क्यामेराम्यान सब चौधरी।
म त बिराम भएको भइरहेको छ नि त नि यो।
ए हाम्रो ग्रुप चाहिँ यति छौँ। वाउ ल
के बाहिर
छ्या कस्तो नबनेको हो, लाइटरै बिग्रिने बेला भइसक्यो।
वाउ। ओहो ल लु के कटा छोरा,
के काट न। यो सुना त्यस्तो नि।
के काट छोरा, के काट ल मुखमा पो
अलिक बुढी मान्छेलाई राम्रो निकाल्देऊ न हौ।
कस्तो राम्रो आउँदैन, राम्रो निकालिदिनु नि नाना।
अलिक तरुली निकाल्नु छैन, यसो लगन आउने।
लगन त आउँछ होला हौ नाना। यस्तो हेर फिगर कस्तो भएको छ, आमामट फिगर। लु काटौँ, कार्यक्रम गरिहालौँ त। लु काटेर ठाकठुक बनाइहालौँ।
ए हो, तलै साह्रो होला बरु मुन लास्टमा।
कस्तो खुसी भइरहेछ मेरो प्रिन्सेस पनि।
उता हेर्दा त सानो, हाई भनिदेऊ, हाई भनिदेऊ।
एडी यता हेर्देऊ त। वाउ लार लार to you, happy birthday to you, happy birthday dear, happy birthday to you.
त कामिस त भातै नखाइ आइसक्यो हौ।
Dieting.
भात आके
खाँदैछ पो। दादाले केक दिएको मिठो लाग्यो क्या हौ? जानु न तपाईँ, ऊ खुवाइदिनु ल मम्मी।
उठेर कि बसेर?
फोटो खिच्दै उठेर अनि बसेर होइन झ्याम के अगासि क्या अड्क्यो कि क्या हो यसलाई बर्थडे बोयलाई बाहिर केकले अड्काएर।
ए ड्याममै बस्नु पर्यो। आशीर्वाद के दिनु?
ड्यामै राम्रो पढ्नु जाने हुनु।
अनि ड्याम मैले गान छेकिदिइहाल्नु हो।
यतापट्टिबाट खिच्देऊ त बुनु।
जन्मदिनको मेरो छोरालाई धेरै धेरै शुभकामना, धेरै पढ्नु, ज्ञानी हुनु,
ला।
ज्ञानी हुनु।
ज्ञानी हुनु।
हो यस्तै त्यस्तै उज्यालो भइराख्नु।
जहिले तहिले ठुलो मान्छेले भनेको सुन्नु है। ल
Thank you आमा भन है।
Thank you आमा।
खुवाइदेऊ, खुवाइदेऊ न आमालाई।
ला,
झरिहाल्यो नि।
आज त झरेको नि।
आमालाई के खुवाइदेऊ? टिस्युमा दे न आमालाई ल।
यस्तो देब्रे हातले चलाउँछु ल।
पहिला आमालाई खुवा सानो पिस, अनि
त्यसलाई त
हो त पिस खुवाऊ।
सानो सानो आफै खान्छु। आमामा
खानु न दिदी, दिदी हौ।
भाग्दै बसिन्छ त हौ। लु त
लु म पो जानु पर्यो त्यसो भए ल।
पारू हानु सानो सिर्जना
लु तँ त गेम खेल्नु थालिस् त के हो?
यता गेम खेल्न थालिसक्यो। लु म त खै छिटो पो गर्छु त म त।
जिन्दगी सारा
म त भन्नु पनि जानिनँ, त्यत्तिकै भयो।
लिएर आयो मैले मात्रै के भन्नु जान्नु परेन त्यो त। तोरी मात्रै खुवाउँछु ल छोरा।
आले हात दिए भइहाल्यो नि त।
ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना।
बच्चा सुन्दैन फेरि पर भएर बाटोमा जङ्गलमा।
धेरै पढ्नु, ज्ञानी हुनु।
लु म त सकिहाल्छु छिटै।
त्यहीँ छ है टिस्यु हात पुछ्ने भने।
ल
उता फोटो खिच्नु छोडेर यता खिच्दै हुनुहुन्छ त हौ तपाईँले त नि।
नानी र
ल welcome. अनि केक खुवाइदेऊ त, कस्तो चाख्नु पर्यो नि।
पैसा छैन भने
त्यो नै लु म।
के अरे?
पैसा छैन भन्नु
छैन भनेले।
अनि तिमी पनि खाने? ल पक्रिनु ल।
उठाउँछु।
ए तिमी पनि खाने?
बाचा न त अनि हौ त्यहाँ।
आँखा अरे हतारमा त आँखालाई खुवाएको बित्तिकै उता अगाडि आएर कस्तो छ यसलाई लाजै बनाउँछ पो त।
कसले? यसले?
एडी नानी जहाँ गयो पनि अरूले खाँदैछ नि।
अँ।
सानो
हेरेको न हेरिरहेको।
नानी जानुहोस्।
यो त फोटो नखिचिदेऊ है, कसै खतरा हुन्छ क्या।
कसले
कसरी खतरामा बस्नु पर्यो खै।
केक चाखिहाल्नु पऱ्यो यहाँ नि आएर। मिठो छ।
बहिनीलाई पनि दाजु बहिनीको उपलक्ष्यमा यहाँ लाउनु पर्छ हाम्रो
पूर्वाञ्चलको मिठो हुन्छ हौ नि दिदी।
लु ह्याप्पी बर्थडे टु you छोरा, ज्ञानी हुनु, धेरै
बहिनीलाई पनि।
धेरै पढ्नु।
पढ्नु। नहेर्नु ल अहिले।
आन्टीलाई खुवाइन त।
आऊ आऊ बस यहाँ बस।
खुवाइदिनु पर्दैन हौ अहिले, अरू सबैलाई खुवाइदिएर अहिले केक
ए हो होइन खुवाउनु।
आऊ
खानु न। जान ओइ।
लौ।
म मेरो पालो।
अनुजा जा, सन्ध्या जा।
अन जाऊ तिमी, अनि जान्छु म।
लु लु जा, अन्जा जा।
बोल्न खुवाइदिनु त। हातमै हुन्छ खोइ।
कालीलाई
धेरै निहुरेको नदेखाम।
चक्लेट खाऊ, त्यो चक्लेटै हो।
जाऊ अनुजा।
काली अन्जा जान।
आफै त गर्दै खाएछ त यो त।
ऊ अन्जा आन्टीलाई।
लौ नानी
अनुजा आन्टीले लगाइदिनुहुन्छ।
एडीलाई
ल खुवाइदिनु, आमाले दिनुभएको।
नखाने अरे अब।
ल त खुवाइदिए त। मैले दिँदा खाएँ। यस्ता छ नि पड्काइहाल्नु हौ।
Happy birthday.
यो
ला।
के भन?
पा हेर्दैछ ला भन्छ कहिले हेरेको हेरेको भयो।
के हो यो?
ह्याप्पी बर्थडे हो।
ह्याप्पी बर्थडे छोरा भनिनस् त।
ल झरेको
ल खुवाइँदैन।
अलिक टाढो।
ओहो लु है,
आन्टीलाई पनि दे। दे न केक चाहिँ पहिला अनि।
आन्टीलाई केक देऊ। आन्टी त बटारी गयो।
Thank you aunty भन।
Thank you aunty.
काट केक आन्टीलाई।
ए दिदी।
ऊ अन्जा pass.
Cake देऊ। ल हाँस्दैछ यता।
मम्मीको त्यो टिस्यु दियो दियो मुखमा पनि थिएछ के
हाम्रो मम्मीको केक अन्त
लु आन्टीको पालो आयो, अर्को आन्टीको अब फेरि।
टिस्युलाई पुस्नु।
ह्याप्पी बर्थडे छोरा।
नाच्नु त लु, नाच्नु न।
म त भन्नु पनि आएन, त्यत्तिकै पो लगाइदिएछु।
छेवारो छेवारो हामीलाई ठुली ठुली हुनु हो।
हुन्छ
माया गरिदेऊ, माया गरिदेऊ।
खै माया
यता फर्किनु।
आन्टी यता।
यता
लु आन्टीलाई खुवाइदेऊ छोरो, आन्टीलाई खुवाइदेऊ।
आन्टीलाई
छिटो छिटो गइदियो, 5 मिनट पठाउँछ।
आयो। लु म केक बाँडिदिन्छु सबैलाई।
लु एक केक बाँडा त।
तिमीहरूले पनि
दिदीहरूको पालो आयो। ए ताङख्याङको दिदीहरूको लु सबैजनाले लगाइदिइहाल्नु ड्याम के जाम लु।
त्यो चक्लेट दिनु पर्यो यसलाई त।
खोइ त्यो एउटा पात लिएर ल्याऊ, त्यो बाहिरको हो।
लु ह्याप्पी बर्थडे।
पात्रे पात खान मिठो पो त
दिदी खोल्याउनु।
पातै पात छ वरिपरि अहिले म दिन्छु।
पातै पात। छोरा त अगाइसक्यो होला त, के केले हो भाइ? के केले भयो म त त्यो चक्लेट त।
पात खाँदैछु म चाहिँ।
मिठो छ नि, मिठो छ, मिठो छ है। यता भाइलाई खुवाइदेऊ, ऊ भाइलाई।
आज त केक म्यान पो हुँदो रहेछ सबै ढलेर।
आज त ठ्याक्कै नि 11 वर्षमा मिलेको तेरो बात।
अँ सबै मिलेको होइन?
होइन होला रे।
सानोमा
ल हामीले यहाँ चटपटे बनाउँदैछौँ है। आज चाहिँ
चटपटे साथीहरू कोही छैन अरे,
चटपटे यहाँ कोही हुन्न रहेछ, त्यही भएर
अङ्कल हुनुहुन्न अरे, त्यही भएर हामी चाहिँ यहाँ चटपटे सघाउँदैछौँ आन्टीलाई। अनि आन्टीले चाहिँ पोल्दै हुनुहुन्छ बारबारमा।
यहाँ चाहिँ आन्टीले चाहिँ कप पोल्दै हुनुहुन्छ। आज चाहिँ आन्टी एक्लै हुनुहुन्छ अनि चटपटे बनाउन हामीले सघाउँदैछौँ। हाम्रो चटपटे साउनी चाहिँ को हुनुहुन्छ त? मिस पारो लिम्बू।
गाइस म चाहिँ यहाँ चटपटे रेडी बनाउँदैछु सामान सबै।
ल चार ठाउँ एकै ठाउँ बनाउँ न दिदी।
एकै ठाउँ नै हो। धनियाँहरू सबै यहाँ रहेछ, हालेर एकदम मिठो स्पाइसी बनाउनु पर्यो चटपटे।
फाइनल लुक चटपटेको पनि देखाउँछौँ हामी अहिले।
ल चटपटे लु मैले चाहिँ बनाइसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ चार ठाउँ चटपटे।
ल चार ठाउँ पारू लिम्बूले बनाउनु भएको चटपटे
तपाईँहरूलाई पनि मन पर्यो भने चाहिँ प्लिज आउनु होला खानुको लागि।
चाखेर ट्राई गरिदिउँ है त अब एकछिनमा।
अहिले नै चाख्न कस्तो हुन्छ,
खोइ चम्ची कहाँ छ? यहाँ छ चम्ची होइन।
निकालेर चाख्छ कस्तो लाग्छ?
हामी कतिजना छौँ?
लैजान न, चम्च त चाहिन्छ नि।
ल मैले चाखेँ है, कस्तो रहेछ।
ल चाख्नुहोस् त, यता म देखाइदिन्छु कस्तो छ। मिठो छ?
मिठो छ कि राम्रो
के पुगेन? खोर्सानी सबै पुग्यो?
सबै पुगेछ,
मिठो छ नि? ल साथीहरू एकदम मिठो छ।
एकदम मिठो छ
यो उपरबाट लाउनुपर्छ, यो अलिअलि निकाल त, हाल त उपरदेखि हालेर चटपटे चाहिँ यस्तो बनाएको छु साथीहरू मैले चार ठाउँ।
हो। दामी भएको चटपटे।
उपर उपरमा अलिअलि हाल्ने सबैतिर। यो चाहिँ पारुको रेसिपी क्या साथीहरू। लास्टमा चाहिँ
आउन सक्नुहुन्छ है यहाँ पारो लिम्बूले बनाएको चटपटे खान।
आउनुहोस् आउनुहोस् साथीहरू आउनुहोस्। ल यहाँ चम्ची झिकिहालौँ,
कतिजना छौँ हौ?
चाहिन्छ थुप्रै चम्ची त। लु यति लैजाउँ न, लगेर आउँ न, लु जाउँ।
एकछिन है, अलि धेरै नै छु म ल, योभन्दा त चम्ची अलिक धेरै नै चाहिन्छ होला।
लु बोक त केटी यहाँ हातमा मलाई लगाइदिए त बहिनी।
तिनवटा
ल ओके। ल आन्टी यहाँ हेर्नु, मैले यति यति बनाएँ हो नि, यति यति नै नि।
हाल्छ नि
ल त चटपटे मैले बनाएको कस्तो छ साथीहरू?
चाहियो उसलाई अब।
लु चटपटे आयो नाना, चटपटे
यहाँ पनि भ्लगमा निकाल्नु पर्थ्यो नि त।
निकालेको त।
चटपटे स्पेसल होइन, बहिनीहरूले आफै
हजुर
थोरै दियो यिनीहरूले।
बनाएको, बोजूको घरमा आफै आएर बनाएको है यो पसलमा।
लु खानु त नाना, कस्तो छ?
कम बनायो नि।
कम बनाएको हो र मैले?
यो त बोजूहरूले त धेरै धेरै दिन्छ, यिनीहरूले त साह्रै थोरै दिएछ।
मिठो छ दिदी?
बोजूले लगाइदिएको त होला।
यहाँ हेर्नु है साथीहरू, बोजूले बोजूकोमा आफै आएर बनाएको चटपटे यिनीहरूले झन् थोरै दिएछ। म सेटिस्फाई छुइनँ चटपटेमा।
बनाउनु त मैले बनाएको हो त।
भेलाउनु पर्थ्यो नि।
अन्त अर्कोमा अलिक तेल लगाएर ले त कता गयो?
हो, तेल पनि लाउनु त लाएको। त्यसो भए यो थोरै भयो।
त्यहाँ छ। अलिक चटपटेमा तेल लगाएर ले भनेको त।
बोजूलाई मैले देखाएको त यति बोजू भनेको अँ भन्नुभयो
तर यो चटपटे बोजूले थोरै दियो।
हो। म बोजू यहाँ दुखमन गर्दैछ भन्छु ल गएर।
एउटा राख न।
बोजू मैले त चटपटे थोरै बनाइदिएँ अरे, दुखमन गर त यिनीहरूले त
दुश्मन गएर थपिदिनु थपिदिनु
धेरै धेरै थोरै बनाइदिएँ अरे मैले। हँसाउँछ।
थपिदिनु।
ल अहिले एकछिनमा चाहिँ थपिदिनु पर्यो है।
अँ
के गर्नु र नि, गाह्रो छ यहाँनिर, चित्त बुझाउनु गाह्रो भयो बोजू।
बोजू चटपटे थोरै दियो।
थपिदिनु अरे हौ अहिले पकाउन हल्ला न हो।
अरे ओले खाने तेल लाएर ल्याऊ है।
अलिक भएन नाना?
चटपटे पनि तपाईँले जस्तो मिठो पकाउनु आएन।
चटपटे चाहिँ कस्तो छ त्यो चाहिँ भनौँ न सिरियसली।
गुनासो
चाउमिन क्या
मटर पनि दुई तिनवटा मात्रै लागेछ बोजू।
खानु नपाउनु। अनि यता यहाँ हेर त कति ठुलो ठुलो मान्छेले चटपटे खाँदैछ। म त चटपटेमा त हतार दुई दुईवटा चम्ची छ त। खै खाम त मै उयो गर्नु, मै नखानु नपाउनु। मिठो भएन चटपटे?
लागि फेन त लाउनु पर्यो नि त रुममा पनि, त्यही भएर फेनै बोलाउनु।
छोरी चाहिँ बनायो अरे होइन,
जाम भनेको नि सबैजना
एक उयो चाहिँ थाहा पुग्नु होला है।
चन्दा दिदी
खुट्टा दुखेर कस्तो भएको, त्यसले गर्दा हिँड्न सकेको, त्यही भएर त म नहिँडेको। खुट्टा दुखेर कस्तो हिँड्नै नसक्ने भएको।
एकछिन ल, दुईवटा थापेको छु।
मजा त मजा भएको कि, तर गाडीमा हिँड्नु चाहिँ साह्रो डर लागेर नि। रमाइलो भयो बेमा त।
ल यता हुँदैछ हाम्रो कार्यक्रम।
कतिवटा गिलास पुगेन हेर त, गन त। गिलास।
गिलास त 5 6 7 वटा
पानी उयो स्प्राइट खाऊ न नानी।
बहिनी यता नाना
हुन्छ।
तँ चाहिँ त मोबाइलै माथि देखाइरहेको छस्।
म बेला अब नदेख
उयो देखाउनु परेन। म एउटा चाहिँ खाइदिइहालौँ क्या हौ नाना?
एउटा मात्रै
होइन साँच्चै खाउँ खाउँ लाग्यो हौ, हालिदिइहालौँ खाइदिइहालौँ न हौ, चोपेरै खाइदिउँ न हौ।
चाहिँदैछ हौ यहाँ।
त्यो होइन दिने होइन त्यसलाई।
सबैभन्दा अगाडि मै खाइदिउँ न लु त हौ।
उता नानी उता दिनु त दादाहरूलाई दिदीहरूलाई।
छोड्नु त म लाउँछु।
आमा यसलाई अब यसको आँखा पोल्छ अहिले रुन्छ है, पोहोरको जस्तो होला नि। पोहोर पनि आँखाभरि खुर्सानी लगाएर।
छैन होला, छैन होला।
को ज्वाइँहरूलाई भनेको?
खै नानी छोड त एकछिन।
अन्त दिदी ज्वाइँहरूलाई भनेको जस्तो लाग्यो।
मिठो
म त हिजो अस्ति होलीको दिन आएर साथी
अँ उसलाई दिन्छ भनेर होला होइन, तेरो छोरीको मुख गर्दैछ।
मैले चाखिदिइहालेको। दिन्छ भनेर
अँ एकछिन ए नि नानी एकछिन
अस्ति धमाधम शुभ कार्यमा ढिलो गर्नु हुँदैन।
एकछिन बस्न, उसले आ गरेर यहाँ सक्नु आँटेको छोरीले चाहिँ
अनि भेना आइपुग्नु भएको छ। हाम्रो भेना बासे चौरी भर्खर भर्खर आइपुग्नु भएको।
बासे चौरी।
हामी चाहिँ आधी खाइसक्यौँ अनि भर्खर भेना चाहिँ आएर भर्खर फेरि खाँदै हुनुहुन्छ यहाँनिर। ए आलीलाई देखेर फेरि भेना आतु तु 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 होला। फेरि हाम्रो भेना यस्तो हेन्सम भएर आउनुभएको छ आज। ओ my God. ल हाम्रो चाहिँ खान्ते पिन्ते यस्तै भइरहेछ साथीहरू। खाएर टन्नै खाइयो। कता कता सबै अरू कता कता घुम्नु गएको छन् अनि हामी चाहिँ यहाँनिर
चार अब त उनीहरू
खाएर अगाएर बसिरहेको छौँ साथीहरू।
अनि
दाइ पनि
ल साथीहरू टन्नै गफसप गरियो, खाइयो, टन्न टुन्न भुँडी बामबुम बनाइयो। अनि यहाँनिर सबैजना आफ्नो आफ्नो दुनियाँमा हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो दुनियाँमा गफ गर्दै बसिराख्नु भएको छ उहाँहरू।
बाईहरू यहाँ हाई भन्दैछ यहाँ।
अनि म चाहिँ एउटा प्रश्न सोधिरहेको छु साथीहरू, भोट के भन्छ अहिले चुनाव आइरहेछ, अनि सबैजनालाई मैले प्रश्न सोध्नु गइरहेको छु। सुरुमा चाहिँ मेरो भेनासँग सोध्नु होला। भेनाजु भोट केमा,
हजुर, माटोमा।
किन माटोमा दिन चाहनुहुन्छ भनिदिनु न थोरै। माटोमा
गर्न चाहिनँ मैले भन्नु।
माटोमा किन दिन चाहनुहुन्छ भनिदिनुहोस् न।
हामी योचोटि चेन्ज गरेर हेर्ने हो ल, के हुन्छ कि भनेर।
ए अँ हजुर ल ठिक छ बहिनी।
सबै ठाउँमा पार्टीको कुरा गर, खाएको ठाउँमा नगर है।
ल अब यता सोधिहालौँ। नाना तपाईँ केमा भोट? जय माटो नै हो। ला नाना तपाईँ? ला के भनेपछि नाना बिचमा हुनुहुन्छ।
यहाँ छोरीले दिँदैछ
ल उता बहिनीहरू केमा भोट? केमा भोट? केमा? घन्टीमा? बालेन्सा ऊ के अरे बुद्ध हो। ए त केमा भोट बहिनी?
म त बिचमा।
बिचमै हो त? होइन नयाँ आयो क्या साथीहरू बिच। बहिनी ओइ भोट केमा? माटोमै? यहाँ त सब माटोमा भन्नु। अनुजा भोट केमा?
उमेर चाहिँ छैन हौ।
माटोमा। भाइ केमा भोट? अँ माटोमै।
छोरा अरे यहाँ त सबै माटै माटो। हजुर मम्मी केमा भोट?
माटो बेगर केमा उन्नति भएको खानुपर्ने, माटोमा दिनुपर्छ।
ए
सबै कुरा माटोमा फलेको खानुपर्छ, पर्दैन। हामीलाई त माटो चाहिन्छ, चाहिँदैन।
ए मैले त्यसो भए किन माटो किन?
त्यो माटोलाई छैन भने हामी केमा फलेको
ए मेरो मम्मीले पो जान्नुभयो त।
फलार केमा फलार?
एन्सर यता आइसकेको छ साथीहरू। हाम्रो मम्मीले त माटोमा किन दिन चाहनुहुन्छ भनेको त।
माटो बेगर हामीले त्यो मकै फल्छ माटोमा, धान फल्छ माटोमा, सुर्ती फल्छ, तरबुज इत्यादि माटोमा फल्छ।
ए ल
त्यसलाई माटो, मल, पानी दियो भने हामी मान्छे बचाउने माटो। त्यो बेगर
ल यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू। ल हाम्रो मम्मीले भनिहाल्नुभयो माटोमा हर्क साम्पाङ जिन्दाबाद, होइन त? हर्क साम्पाङ जिन्दाबाद सबैजना। ल हर्क साम्पाङै, ल सबैजना हर्क साम्पाङ।
शरण संस्कृति पार्टी जिन्दाबाद,
बालेन बहिनी लु लु उठिसक्यो यता।
हर्क साम्पाङ जिन्दाबाद।
ल
भोट केमा?
हर्क साम्पाङलाई जिन्दाबाद।
माटोमा। हर्क साम्पाङ जिन्दाबाद।
लु साथीहरू सुनिहाल्नुभयो, सुनिहाल्नुभयो हाम्रो मम्मीको कुरा पनि।
भोट केमा? माटोमा।
हर्क साम्पाङ सबैजना हर्क साम्पाङ अरे, बालेन एकजना।
माटो बेगर के फलाएर के खानुपर्ने?
सो अनि त्यही हो साथीहरू।
त्यो माटो बेगर कसरी खाने?
ल यसपालि चाहिँ ल माटोले नै जितोस् भन्न चाहन्छु म पनि। ल साथीहरू हामी चाहिँ फोटोहरू पनि खिच्यो अनि अब हामी चाहिँ जाने कार्यक्रम गर्दैछौँ। दह्रो भुट्ने भुँडी फुट्ने गरी खाइयो अनि अब चाहिँ जान लागेको छौँ। मम्मी त्यो बिर्कै त्यस्तो हुन्छ, त्यो लुच हुन्छ क्या।
के गर? अनि अस्तिको बोतल खै?
अस्तिको पनि यही हो, उयो लुच हुन्छ। के भन्न चाहन्छौ छोरा?
यही हो, पहिलेको यो होइन। यी भिजिसक्यो यहाँ हेर, भिजिसक्यो।
के भन्नु चाहन्छौ छोरो? त्यस्तै हुन्छ मम्मी, छोडिदिनुहोस् अब। के यो फ्यालिदिउँ पानी?
सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
लु लु भन् छोरा, ह्याप्पी बर्थडे टु you छोरा।
Thank you Parvati aunty.
Thank you Parvati aunty. नाना केही भन्नु चाहनुहुन्छ?
बर्थडेमा आइयो, खाइयो, भुँडी फुलाइयो, अब गइँदैछ होइन,
बहिनी त
हटाउनु पर्छ।
हजुर भनेर त ऊ त अलमलमा।
तपाईँ के भन्नुहुन्छ? यता हेर्नु न तपाईँको ब्युटी बिललाई।
अरे तिमी के भन्न चाहन्छौ? यता हेर त, के भन्न चाहन्छौ?
छोरा खाएर मातेको छु।
के भन्न चाहनुहुन्छ?
हौवा गर्दै, हौवा गर न, हौवा।
वाउ
दादाको माया।
दिदी के भन्न चाहनुहुन्छ? आज भेट्यो।
छोराको बर्थडे खाएर होइन, यहाँनिर एक पावा भुँडीमा मासु लाग्यो होइन, दामी भयो होइन छोरा।
हजुर। ल साथीहरू, दिदी चाहिँ जिरो फिगरै हुनुहुन्छ पुरै। ल अब हामी चाहिँ जाने कार्यक्रम गऱ्यौँ साथीहरू। ल बाई बाई।
ब्युटिफुल।
ल आज यहाँदेखि छुट्टिन्छौँ हामी चाहिँ सबैजना। ल मामी बहिनी, ल ल यहाँदेखि अब आफ्नो भेन कारमा जानुपर्ने हुन्छ यहाँ। ल साथीहरू हामी पनि भर्खर भर्खर आइपुगेर लुगाहरू चेन्ज गरेर मात्रै बसिरहेको छौँ। अनि सबैजना बाटोदेखि छुट्यौँ। अनि सो अनि अहिले चाहिँ हामी तल खानाहरू बनाउने सुरसार गर्दैछौँ साथीहरू। म पनि यहाँ ओइ ला कसको बिरालो यो, ओइ बाक बाक ओछ्यानमा बिरालो साथीहरू। अनि त्यही भएर मम्मीले चाहिँ कुखुरा काट्ने भनेर अस्तिदेखि भन्नुभएको थियो नि त, सबैजना हुँदाखेरि चाहिँ कुखुरा काट्नुपर्छ भनेर मम्मीले भन्नुभएको थियो। अनि सो अनि म चाहिँ कुखुरा तल भेनाले बनाउँदै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउने छु। अनि मेरो यहाँ फोनमा रिचार्ज पनि छैन साथीहरू, साँच्चै रिचार्ज पनि हाल्नुपर्ने हुन्छ यहाँनिर। प्रिन्सेस माउली आएर के गर्दैछ? के खेलाउनु भएको एडी? ए कसको आमाको सुर्ती प्लास्टिक हो? ए सुर्ती प्लास्टिक पो रहेछ। ला तपाईँले त खेलाउनु भएको कि खाने आमासँग? ए ल खानु ल। ल अनि यहाँनिर भेनाले चाहिँ बनाउँदै हुनुहुन्छ, जानु पर्यो हेर्नको लागि। हाम्रा भेनाले यहाँनिर कुखुरा बनाउँदै हुनुहुन्छ। ए मैनी त ज्वाइँको हालत त्यस्तो पो भएको छ त साथीहरू।
नभनौँ भनेको मान्नु भएन।
मेरो भेनाको हालत बिचरा गलेको बेलामा होइन भेना, गलेको नि हौ, गलेको।
छैन गरेको त। यो चाहिँ भएन नि सानो, यो आगो चाहिँ अलिक
आगो भएन भेना, ठुल्ठुलो दाउरा हाल्नुपर्ने कि कस्तो
ठुलो भन्दा नि एउटा भाटा भएछ।
भाटा बल्ने दाउरा भेना?
बोल्नु त सबै बोल्दैछ।
कस्तो चाहिँ हालौँ त भेना भन्नु त? मेरो भेनासँग बस्नु पर्यो यहाँ।
कल्पना रहेछ ल।
हजुर
कल्पना, हामी कुखुरा बनाउँदैछौँ।
कुखुरा बनाउँदैछु है भन्दै होइन भेना, सेपमा बस्नु नि भेना र साली।
यतै पकाउँ होला नि।
ला अँ हुन्छ त भेना, छिटो पाक्छ नि त। फेरि यस्तो नि त
के चाहिँ कल्पना?
आगोमा पकाएको कि भेना, साँच्चीकै भन्नुपर्दा छुट्टै मजा क्या, छुट्टै मिठो हो क्या होइन, मिठो हुन्छ, मिठो मिठो।
त्यो छानेर त्यही त।
ल है हाम्रो आमाले चाहिँ यहाँनिर अब कुखुरा बनाउँदै, ए कुखुरा बनाउनु भनेर नै हामीलाई चाहिँ यसो बोलाउनु भएको थियो। अनि त्यही भएर यहाँनिर तिते पनि बनाएर खाने भनेर तिते भेनाले निकाल्नु भएको तिते। ल धेरै दिनपछि, ए धेरै महिनापछि माइत आएर तिते लोकल कुखुरा खाइँदैछ। तल मेरो कुखुरा खुट्टा भाँचेको चाहिँ के हुँदैछ थाहा छैन।
लोकल पाल्नु भएको छ कि कुन कुखुरा पाल्नु भएको छ?
गिरिराज भेना एउटा लोकल, एउटा तिनवटा गिरिराज छ। अनि अब के कस्तो हुँदैछ तल पनि बुझ्नुपर्ने हुन्छ साथीहरू। एकछिनमा भेटौँ ल। ल हाम्रो यो रहेको छ वाचिप्पा, तातो तातो। यो चाहिँ कसले बनाएको भने बेला भनिदिनु त, कसले बनाएको?
अन्त पार्वती सालीले बनाउनु भएको कस्तो मिठो बास्ना रहेछ, साँच्चै मिठो बनाउनु भएको छ।
वा हो मिठो छ बास्ना होइन, खाइ पनि हेर्नु न त, न त कस्तो छ हो।
बास्ना कस्तो मिठो रहेछ। त्यो त यहाँ सबैजना पर्खाएको नि, सबैजना बसेर खाउँ रुममा बसेर खाउँ होला हौ।
ल अनि हाम्रो यो बाल्टङ बुल्टुङ छ यहाँ। अनि यता चाहिँ सुप स्पेसल मेरो बुइनीले बनाएको सुप है यो चाहिँ। वा लोकल सुप,
लायो अरे।
Local soup. अनि यता पनि फेरि वाचिप्पा छ। अनि यसलाई चाहिँ भात खुवाइदिनु आँटेको साथीहरू। ल हामी चाहिँ अब यसलाई खाना खुवाउने, खाने पनि खुवाउने पनि कार्यक्रम गरिहाल्नु पर्ने हुन्छ। ऊ यस्तो हुन्छ साथीहरू, तल्ला भएपछि। ल है साथीहरू, हामी त यहाँ खाने कार्यक्रम हुँदैछ।
ल साथीहरू भनेको भाइ गर्नु।
यता भेना र दिदी चल्ला प्रिन्सेस, मेरो प्रिन्सेस वाचिप्पा कस्तो छ अनेस्टली भन्नु पर्दाखेरि?
वा चिप्पा जम्मै त्यो भएको
दामी छ है। सबैजना बसेर खाइयो आज परिवार बसेर। ल यो वाचिप्पा हाम्री आमा यता अलिकति यसले डिस्टर्ब गरेछ साथी।
काकीहरूले त काकाहरू चाहिँ
काकाहरू छुट्नुभयो, ज्वाइँ छुट्नुभयो।
यहाँ अब ज्वाइँ त्यस्तै बिजी मान्छे, फेरि ज्वाइँ यता, त्यही भएर अलिकति उयो भयो।
कोही यता कोही यता कोही उता,
त्यही भएको साथीहरू। ल हामी चाहिँ खाने कार्यक्रम गर्दैछौँ होइन।
कोही यता कोही उता भन्ने बेला भयो।
ए तिमी चाहिँ हेलो गर्नुभएको हो, हेलो गर्नुभएको हो।
के को खोर्सानी छ नि हेरौँ।
म पनि खाइदिइहालौँ है साथीहरू वाचिप्पा,
ए त्यो ऊ मोमोको अचार
ए अचार ए खानु न कि अकबरे खाने माथि छ, अकबरे अमिलो
धेरै दिनपछि लोकल कुखुरा
यो चाहिँ
माथि अहिले भातसँग खानु
खानु।
मिठो।
खानु
हाम्रो राईहरूको चाहिँ, राई लिम्बूहरूको चाहिँ वाचिप्पा नै नि।
हेलो अरे, हेलो भन्दा
हेलो हेलो गर त एडी। कति ज्ञानी छ मेरो एडी फेरि। ए चिची चिची खान्छे, चिची मैले दिँदा खानु खोज्दैन, खुवाइदिए त यो चिची अलिकति। साँच्चीकै मिठो पो भएछ वाचिप्पा त। खोर्सानी पिरो पिरो बनाएको।
ताली ताली। अनि यसलाई मैले त्यहाँ कलेज राख्दै थिएँ त, सिँगै लगाइदिएको थिएँ।
थाहा पाएन।
छानी निकाल्दा रहेछ।
ल आज चाहिँ हामी यसरी नै बसेर खाइयो। राति भए पनि यसरी नै भ्लग चाहिँ गरिरहेको छु साथीहरू।
सोल्टी यहाँनिर कुखुराको नुन त छैन।
ल ल आजलाई चाहिँ यति नै ल साथीहरू, सबैजनालाई बाई बाई।
बाई बाई भन्दा, बाई भन्दा सानो।
ल Bye mummy, bye Bye.
Bye.
ल thank you for watching, next भिडियोमा भेटौँला, बाई बाई।
देखिहाल्नु नेता कोही उता।